भन्दाखेरि स्टार्ट गर्छौँ है त फिडब्याक। ओके, म हजुरहरूलाई केही मोडल आन्सरहरू देखाउने छु र त्यो मोडल आन्सरहरूमा रहेर हामी डिस्कस गर्नेछौँ। ओके, म स्क्रिन सेयर गर्छु है त। ओके, तपाईँहरूलाई बिचमा केही क्वेसनहरू सोध्नुपर्ने रह्यो अथवा केही कन्फ्युजनहरू भयो भने हजुरहरूले बिचमा पनि म्यासेज गर्न सक्नुहुनेछ। म हजुरहरूको म्यासेज पनि सँगसँगै हेर्नेछु, हेरिरहेको हुनेछु है त। ओके, ल अब पहिलो क्वेसनबाट सुरु गरौँ। पहिलो क्वेसन हाम्रो सङ्गठनात्मक विकासको परिचय दिँदै सङ्गठनात्मक विकास र सार्वजनिक व्यवस्थापनका नवीन प्रवृत्ति बीचको अन्तर सम्बन्ध उल्लेख गर्नुहोस् भन्ने प्रश्न थियो। 10 मार्क्सको प्रश्न थियो। अब यसमा यस आन्सर लेख्दाखेरि कसरी लेख्न सकिन्छ त भन्दा वर्तमान अवस्थाबाट सङ्गठनलाई एउटा इच्छित र प्रगतिशील अवस्थामा पुर्याउने कार्य एवं प्रक्रिया नै सङ्गठनात्मक विकास हो। हामीले विकासलाई साधारणतया नतिजाको रूपमा मात्रै हेर्छौँ अथवा कार्यको रूपमा मात्रै हेर्छौँ, तर सङ्गठनात्मक विकास भनेको नतिजा मात्रै होइन, काम मात्रै होइन, यो प्रक्रिया पनि हो। हरेक चरणमा, हरेक स्टेपहरूमा चाहिँ कुनै न कुनै प्रकृतिको विकास भइरहेको हुन्छ सङ्गठनमा। त्यस हुनाले सङ्गठनात्मक विकास भनेको चाहिँ साधारणतया यसलाई कार्य र प्रक्रिया दुवैको रूपमा बुझ्ने गरिन्छ है। सङ्गठनको लक्ष्य प्राप्तिका खातिर परिवर्तित वातावरण, हैन, सङ्गठनको लक्ष्य प्राप्त गर्नका लागि वातावरण कस्तो छ भन्ने कुराको परिवर्तित वातावरण, समय, माग र आवश्यकतासँग सङ्गठनलाई अनुकूलित गराउने योजनाबद्ध एवं प्रतिफलको समग्रताले सङ्गठनात्मक विकासलाई उजागर गर्दछ भन्छ। एउटा सङ्गठनमा कुनै पनि न्यू कुराहरूलाई इन्जेक्ट गर्नका लागि गरिने इन्टरभेन्सन, प्लान्ड इन्टरभेन्सन हो भन्न पनि सकिन्छ सङ्गठनात्मक विकासलाई, होइन। त्यसरी मूल रूपमा त के हो त भन्दाखेरि वातावरण, समय, माग र आवश्यकतालाई अनुसार चाहिँ सङ्गठनलाई पनि डेभलप गर्ने, सङ्गठनलाई पनि त्यसरी चाहिँ विकास गर्ने एउटा अवधारणा हो अथवा एउटा प्रयास हो भनेर भन्न सकिन्छ। सार्वजनिक व्यवस्थापनको बदलिदो भूमिका तथा नवीन प्रविधिको विकास एवं नवप्रवर्तनका कारणले सङ्गठनात्मक विकास वर्तमान समयमा अवश्यम्भावी तथा निरन्तर विषय बन्न पुगेको छ, हैन। अवश्यम्भावी हुने नै हुने, इनेभिटेबल भनेको हुन्छ, विषय बन्न पुगेको छ है। नेपालमा प्रजातन्त्रको स्थापना पश्चात मात्रै सङ्गठनात्मक विकासले प्रश्रय पाउन थालेको देखिन्छ। 2007 साल पश्चात, विशेष गरी 2009 सालमा गठित बुच कमिसनदेखि 2070 सालको काशीराज दाहालको दाहाल आयोगसम्मले सङ्गठनात्मक विकासमा प्रत्यक्ष योगदान गरेको देखिन्छ, हैन। तर पटके भनेको एडहोक तदर्थ प्रकृतिका, हैन, औपचारिकतामा सीमित रहेका जस्ता मात्रै सङ्गठनात्मक विकासको अभ्यास गरिने कारणले यसले गति लिन नसकेको तितो सत्य भने हामीमाझ छ भनेर यसरी हामीले यसको के गर्यौँ त परिचय गर्यौँ। परिचय गर्दाखेरि साधारणतया हामीले अर्थ लेख्छौँ, यसको अवधारणा अलिकति उजागर गर्छौँ र सँगसँगै यसको अवस्थालाई लेख्छौँ है। यो तिनवटा आयामबाट हामीले लेख्यौँ। अब सङ्गठनात्मक विकास र सार्वजनिक व्यवस्थापनका नवीन प्रवृत्तिबीचको अन्तर सम्बन्ध भनेको छ। अब नवीन प्रवृत्ति र सङ्गठनात्मक विकासको अन्तर सम्बन्धलाई यिनीहरूले एउटाले अर्कोलाई कसरी नियन्त्रण र सन्तुलन गर्छन् अथवा एउटाले अर्कोमा के प्रभाव पार्छन् त भन्ने आधारमा प्रस्तुत गर्न सकिन्छ। यसलाई एउटा फिगरेटिभ रूपमा देखाउन पनि सकिन्छ यसरी है। एउटा चाहिँ दुवैको सकारात्मक सोझो y equal mx plus c जस्तो सम्बन्ध रहन्छ भन्ने प्रकृतिमा छ, हैन। यस्तो छ, विकास र प्रशासनिक सुधार भन्ने कुराहरू नजिक नजिकका विषय हुन्, हैन। प्रशासनिक सुधार भनेको एउटै विषय चाहिँ होइन, यद्यपि यिनीहरू एकदम नजिकका विषयहरू चाहिँ हुन्। किन भन्दाखेरि सङ्गठनात्मक विकासको एउटा उद्देश्य भनेको प्रशासन सुधार हुन सक्छ, हैन, अथवा प्रशासन सुधारको एउटा उद्देश्य भनेको सङ्गठनात्मक विकास हुन सक्छ। तर प्रशासनिक सुधार भनेको साधारणतया के हुन्छ त भन्दाखेरि सिस्टमेटिक हुन्छ। जस्तो प्रणालीमा सुधार गर्ने, नीति कानुन विधि पद्धति सबैमा सुधार गर्ने के हुन्छ त प्रक्रिया हो प्रशासनिक सुधार, हैन। सङ्गठनात्मक सुधार पनि नीति संरचना, मूल रूपमा संरचनामा फोकस गर्छ र नीति सहितको यसमा पनि सुधार चाहिँ हुन्छ। त्यसो हुनाले ठ्याक्कै उही विषय भनेर बुझ्न त मिल्दैन, तर धेरै हदसम्म नजिकै एउटै एउटै जस्ता विषय चाहिँ हुन्। ल, अब सङ्गठनात्मक विकासले सार्वजनिक व्यवस्थापनका नवीन अवधारणामा के प्रभाव पार्छ?
हैन? सङ्गठनात्मक विकासले सार्वजनिक व्यवस्थापनका नवीन अवधारणामा के प्रभाव पार्छ त भन्ने कुरा। यसले के गर्छ? विकसित प्रवृत्तिहरू अवलम्बनको आधार तयार गर्छ, हैन? त्यस्तै गरी विकसित प्रवृत्तिहरू अवलम्बनमा सहजता सिर्जना गर्छ। त्यस्तै नवीन प्रवृत्तिको माग गर्छ, पहिचान गर्छ, हैन? सङ्गठनात्मक क्षमता विकास गरी नवीन प्रवृत्ति कार्यान्वयन गर्नका लागि सहयोग पनि गर्छ है। ल, एकैछिन मेरो एउटा कल आयो, I will be right back है, म एकैछिनमा आउँछु ल। Sorry for inconvenience. Okay, हामी कन्टिन्यू गर्छौँ है त। ल, ओके, सार्वजनिक व्यवस्थापनका नवीन प्रवृत्तिले अब सङ्गठनात्मक विकासमा के योगदान गर्छ त? सार्वजनिक व्यवस्थापनका नवीन प्रवृत्तिहरूले सङ्गठनात्मक विकासमा के योगदान गर्छ भन्ने कुराबाट हेरौँ है। यसमा के छ त भन्दा सङ्गठनात्मक विकासको आवश्यकता महसुस गराउँछ सार्वजनिक व्यवस्थापनका नवीन प्रवृत्तिहरूले। अब यी नवीन प्रवृत्तिहरू अवलम्बन गर्नका लागि केही न केही चेन्ज चाहिँ गर्नु पर्दो रहेछ भन्ने कुराको बोध गराइदिन्छन्, हैन? त्यस्तै गरी के हुन्छ त भन्दाखेरि यिनीहरूले सङ्गठनात्मक विकासलाई निर्देशित पनि गरिदिन्छन्, हैन? सँगसँगै के हुन्छ त भन्दाखेरि सङ्गठनको अब रिजल्टतिर, हैन, रिजल्टतिर फोकस गर्छन्। भन्नुको मतलब नतिजा प्राप्तिमा सहजता र शीघ्रता पनि ल्याइदिन्छन्, हैन? त्यस्तै गरी के हुन्छ, reengineering and restructuring of service भन्ने कुरामा पनि अथवा त्यस्तो पक्षमा पनि यिनीहरूले सहयोग गर्छन्, हैन? सँगसँगै इम्प्लोइ मोटिभेसन र डिजिटल ट्रान्सफर्मेसनमा पनि सहयोग गर्छन्, हैन? यस्तो कुराहरूमा सहयोग गर्छन्। अब दुवैको समन्वय हुँदाखेरि के हुन्छ त? इनोभेसन, नवप्रवर्तन हुन्छ, समस्याको पहिचान र रचनात्मक सुधार अथवा समाधान हुन्छ, हैन? सँगसँगै कल्चरल कम्पिटेन्सीमा अभिवृद्धि हुन्छ, हैन? सक्षमताको संस्कारमा विकास हुन्छ। ल, अब यसरी यति कुरा लेखिसकेपछि हामीले के देखियो त भन्दाखेरि दुईटा इन्टर रिलेटेड छन्, अन्तर सम्बन्धित छन् भन्ने कुरा देखियो, हैन? अब त्यो देखिसकेपछि के लेख्न, के भन्न सकिन्छ त भन्दा सङ्गठनात्मक विकास सङ्गठनको विधिसम्मत, व्यवहारसम्मत र वातावरण सम्मत सुधारको प्रक्रिया एवं प्रणाली हो। सार्वजनिक व्यवस्थापनलाई सङ्गठनात्मक विकासले प्रभावकारी बनाउँछ भने सार्वजनिक व्यवस्थापनका नवीन प्रवृत्तिले सङ्गठनात्मक विकासलाई दिशानिर्देश गर्दछन्। यसर्थ यी दुई बीचमा सकारात्मक परिपूरक सम्बन्ध रहेको हुन्छ। यी दुई बीचमा सकारात्मक र परिपूरक सम्बन्ध रहेको हुन्छ भनेर यसरी 1 नम्बरको क्वेसनको आन्सर लेख्न सकिन्छ। त्यसपछि अर्को 2 नम्बर क्वेसन थियो। 2 नम्बर क्वेसनमा के भनेको छ त भन्दाखेरि व्यवस्थापन परीक्षणका क्षेत्रहरू उल्लेख गर्नुहोस्। व्यवस्थापन परीक्षण सम्बन्धमा नेपालमा देखिएका समस्याहरू र तिनको समाधानका उपायहरू प्रस्तुत गर्नुहोस् भनेको छ। हामीलाई चाहिँ यो तिनवटा क्लस्टरमा डिभाइड भएको क्वेसन छ, 4 + 3 + 3 है, 10 मार्क्सको टोटलमा। र यसको एन्सर हेरौँ। अब यो व्यवस्थापन परीक्षण भनेको विद्यमान नीति, नियम, प्रक्रिया, मापदण्ड अनुसार कार्य सम्पादन भएको छ कि छैन भन्ने कुरा मापन गर्ने र त्यसको सङ्गठनको व्यवस्थापकीय गुणस्तरको व्यवस्थित र वस्तुगत परीक्षण गर्ने काम, हैन। व्यवस्थित र वस्तुगत परीक्षण गर्ने कामलाई के भन्ने हो त? व्यवस्थापन परीक्षण भनेर भन्ने हो, हैन। व्यवस्थापन परीक्षण भनेको यही हो भनेर यसको परिभाषा गऱ्यौँ हामीले। त्यसपछि अब व्यवस्थापन परीक्षणका क्षेत्रहरू, यसमा धेरै त्यो क्लस्टर गरेको छ, त्यसो हुनाले डाइरेक्ट हामी यसमा गइहाल्छौँ, हैन। व्यवस्थापन परीक्षणका क्षेत्रहरू। ल, सबैभन्दा पहिलो नीतिगत तथा कानुनी व्यवस्था। हजुरहरूले लेख्दाखेरि यति मात्रै यो हेडिङ मात्रै लेखेर छोड्नुभयो भने पनि हुन्छ, हैन। धेरै भार, अङ्कभार 4 मार्क्स मात्रै छ, तर यहाँ चाहिँ यो ठ्याक्कै जाँच पनि होइन, तर यहाँ केही कुराहरू सेयर गर्दा हजुरहरूलाई सजिलो पनि हुन्छ भनेर मैले यो सबै यहाँनिर राखिदिएको छु, हजुरहरूले त्यसरी हेर्नुहोला। ल, सबैभन्दा पहिलो छ नीतिगत तथा कानुनी व्यवस्था। नीतिगत तथा कानुनी व्यवस्थामा के हो त? जिम्मेवारी अनुसारको नीतिको पहिचान गर्ने, निर्माण गर्ने, कार्यान्वयन गर्ने, त्यो नीतिको परीक्षण गर्ने जस्ता कुराहरू त्यो छ कि छैन भनेर मापन गरिन्छ यसमा। अर्को हुन्छ कर्मचारी प्रशासन तथा व्यवस्थापन, हैन। कर्मचारी प्रशासन तथा व्यवस्थापनको सन्दर्भमा के भएको छ, कर्मचारीको प्राप्ति, विकास, उपयोग र सम्भारका सम्बन्धमा के कस्ता कार्य सम्पादन भइरहेका छन् अथवा के कस्तो काम गरिराखिएको छ त भन्ने कुराको मापन। त्यस्तै गरी अर्को छ कार्यालय व्यवस्थापन, है। कार्यालय व्यवस्थापन अन्तर्गत निर्देशन, आन्तरिक नियन्त्रण, त्यस्तै गरी भौतिक अवस्था कार्यालयको निर्णय प्रक्रिया पालना भए नभएको कुरा, हैन, वातावरण, कार्य वातावरणको कुराहरू कस्तो छ भन्ने कुराको मापन गरिन्छ कार्यालय व्यवस्थापन अन्तर्गत। त्यस्तै अर्को छ अभिलेख व्यवस्थापन। अभिलेख व्यवस्थापन अन्तर्गत विद्युतीय अभिलेखको अवस्था के छ, चलअचल सम्पत्तिको अवस्था के छ, महत्त्वपूर्ण कागजात तथा कर्मचारी विवरण के कति छ भन्ने कुराको अभिलेख छ कि छैन, राखिएको छ कि छैन भन्ने कुरा हेरिन्छ। त्यस्तै जिन्सी व्यवस्थापन, हैन, जिन्सी व्यवस्थापनमा खरिद योजना, जिन्सी निरीक्षण, बरबुजारत, जिन्सीको संरक्षण गरिएको छ छैन भन्ने कुरा हेरिन्छ। त्यस्तै वार्षिक कार्यक्रमका कुराहरू, हैन, नीति तथा कार्यक्रम निर्माण भएको छ कि छैन, कार्यान्वयनमा केही समस्याहरू देखिएका छन् कि छैनन्, त्यो समस्याहरू समाधान गर्न के के प्रयासहरू गरिएको छ जस्ता कुराहरूको मापन अथवा त्यस्ता कुराहरू हेरिन्छ। त्यस्तै आर्थिक प्रशासनमा तलबी प्रतिवेदन पारित गरिएको छ कि छैन, भुक्तानी गर्दाखेरि के आधारले भुक्तानी गरिएको छ, लेखा परीक्षणले दिएका निर्देशनहरू को कतिको कार्यान्वयन भएको छ र बेरुजुको अवस्था के छ भन्ने कुरा चाहिँ हेरिन्छ। त्यस्तै सेवा प्रवाह हेरिन्छ। सेवा प्रवाहमा नागरिक बडापत्र, सुझाव पेटिका, नवीन अभ्यास र सेवा प्रवाहका गरिएका छ कि छैन भन्ने कुराहरू हेरिन्छ। त्यस्तै सूचना प्रवाह र सूचना प्रविधि, सूचना प्रवाहका लागि प्रवक्ता, सूचना अधिकारी तोकिएको छ कि छैन, सफ्टवेयर, मोबाइल एप्लिकेसनहरू बनाइएको छ कि छैन र तिनीहरूको IT audit गरिएको, IT security audit भन्छ जनरल्ली, IT audit गरिएको छ कि छैन भन्ने कुरा चाहिँ हेरिन्छ। त्यस्तै गुनासो व्यवस्थापन, ग्रेभेन्सको सन्दर्भमा गुनासो सुन्ने अधिकारी र गुनासो सम्बोधनको कार्यविधि निर्धारण भएको छ कि छैन भन्ने कुरा हेरिन्छ। त्यस्तै क्षमता विकासमा स्वदेशी विदेशी तालिम, अध्ययन, भ्रमण, उत्प्रेरणा, सदाचार सम्बन्धी कार्यक्रमहरू गरिएको छ कि छैन भन्ने कुरालाई पनि हेरिन्छ। त्यस्तै आचरण र अनुशासनको कुरामा पालना भएको छ कि छैन अथवा अनुगमन र हाजिरी र बिदाको अवस्था के छ भन्ने कुरा पनि यसमा हेरिन्छ। अब यसलाई तपाईहरुले के भन्न सक्नुहुन्छ त भन्दाखेरि याद गर्नका लागि एउटा यसलाई फर्मुला बनाएर, सूत्र बनाएर याद गर्न पनि सक्नुहुन्छ। यो चाहिँ हाम्रो व्यवस्थापन परीक्षण को सन्दर्भमा व्यवस्थापन परीक्षण निर्देशिका अनुसार नै गरिएको हो। प्रकाशजीले भन्नुभएको छ व्यवस्थापन परीक्षण निर्देशिका 2079 अनुसार नै हो, दफा 3 मा व्यवस्था गरेको छ, त्यही कुरा नै हो हैन यहाँ लेखेको पनि। त्यो कुरालाई चाहिँ तपाईहरुले याद गर्नलाई पर्फर्मेन्स भनेर एउटा सर्ट नाम दिनुभयो भने याद गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। पर्फर्मेन्स भनेर याद गर्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ। यसलाई म यहाँनिर राख्छु।
भनेको पोलिसी एन्ड लिगल अरेन्जमेन्ट्स है। भनेको हामीले सुरुमा के भनेका थियौँ? नीतिगत तथा कानुनी व्यवस्था, पोलिसी एन्ड लिगल अरेन्जमेन्ट्सको पी भन्न सक्नुहुन्छ, होइन? त्यस्तै गरी तपाईँले अर्को के भन्न सक्नुहुन्छ त यहाँ भन्दाखेरि इम्प्लोइ एडमिनिस्ट्रेसन, कर्मचारी व्यवस्थापनका कुराहरू, इम्प्लोइ एडमिनिस्ट्रेसनका कुराहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले अर्को अलिकति तलमाथि हुन्छ तर कुराहरू त छुट्दैन, रेकर्ड्स म्यानेजमेन्टको कुराहरू लेख्न सक्नुहुन्छ, होइन? त्यस्तै गरी फ्लो अफ IT, होइन, फ्लो अफ IT. त्यस्तै गरी अफिस म्यानेजमेन्ट, कार्यालय व्यवस्थापन, अफिस म्यानेजमेन्ट, होइन? त्यस्तै गरी रिसोर्स अथवा इन्भेन्टरी म्यानेजमेन्ट, जिन्सी व्यवस्थापन भनेको रिसोर्सेस अथवा इन्भेन्टरी म्यानेजमेन्ट। त्यसपछि अर्को हुन्छ रिसोर्स अथवा इन्भेन्टरी म्यानेजमेन्ट पछि म्यानेजमेन्ट अफ फाइनान्स है, भनेको आर्थिक प्रशासनको कुराहरू। त्यसपछि एनुअल प्रोग्रामहरू के छ, MANCE MA annual programme, होइन? त्यसपछि new initiatives in service delivery, new in service, यो कुराहरू हेर्न सक्नुहुन्छ। अनि अर्को सीबाट क्यापासिटी इन्हान्समेन्ट, क्यापासिटी, र अर्को ईबाट चाहिँ इथिक्स। यति कुरा पर्फर्मेन्स भन्ने फर्मुला बनाउनु भयो भने यो याद गर्न सजिलो हुन्छ जस्तो लागेर मैले यहाँनिर हजुरहरूलाई यो कुराहरू लेखिदिएको। ओके, अगाडि बढौँ है त। समस्याहरू के छन् त? व्यवस्थापन परीक्षणको विषयले अनिवार्यता पाएको छैन, प्राथमिकता, महत्त्व र निरन्तरता पनि प्राप्त गर्न सकेको अवस्था छैन भनेर भन्न सकिन्छ, हैन? त्यसपछि अर्को के छ भन्नुहुन्छ भन्दा स्वतन्त्र र शक्तिशाली निकायबाट व्यवस्थापन परीक्षण के गर्न सकिएको छैन त? हुन सकेको अवस्था छैन। मोफागाको एउटा शाखाले गर्छ, लाखौँ कर्मचारीहरूको व्यवस्थापन परीक्षण एउटा सानो शाखाले गरिरहेको अवस्था छ। त्यो चाहिँ स्वतन्त्र र सक्षम निकाय स्थापना हुन सकेको अवस्था छैन व्यवस्थापन परीक्षणका लागि अलग्गै भनेर। त्यस्तै व्यवस्थापन परीक्षणको बेरोजो लेख्ने र बेरोजो फर्छ्यौट गर्ने अभ्यास छैन, हैन? मन्त्रालयले भनेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले लोकसेवा आयोगको क्षेत्राधिकार बाहेकका विषयमा व्यवस्थापन परीक्षण गर्ने भनेर अधिकार पाएको छ। त्यो अधिकार अन्तर्गत के छ त भन्दा व्यवस्थापन परीक्षण निर्देशिका बनाएको छ र त्यो निर्देशिकामा के भनेको छ त भन्दाखेरि व्यवस्थापन परीक्षणमा निर्देशन दिने, त्यो निर्देशन दिएको कुराहरू चाहिँ सम्बन्धित निकायले पालना गरेन भने त्यसलाई कारबाहीको सिफारिस गर्न सक्ने भनेर लेखेको छ। तर त्यो कारबाहीको सिफारिस गर्न सक्ने भन्ने व्यवस्थालाई चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रयोग गरेको अवस्था छैन, हैन? त्यो प्रयोग गरेको छैन है। निर्देशन पालनामा कारबाही पनि भएको छैन। परीक्षकमा नै आवश्यक ज्ञान र विज्ञताको कमी छ, हैन? परीक्षकहरूमा पनि आवश्यक विज्ञता ज्ञान कम छ भन्न खोजेको। त्यस्तै गरी व्यवस्थापन परीक्षणको प्रतिवेदन कार्यान्वयनको अनुगमन हुन सकेन। व्यवस्थापन परीक्षण प्रतिवेदन कार्यान्वयन भएको छ कि छैन भन्ने कुराको अनुगमन चाहिँ कसैले पनि गर्दैन। अब यसको समाधान कसरी गर्ने होला त? समाधानका लागि व्यवस्थापन परीक्षणको योजना तयार गरी सो बमोजिम निरन्तर रूपमा परीक्षण गर्ने, हैन? व्यवस्थापन परीक्षणको योजना बनाउने र त्यही अनुसार निरन्तर रूपमा परीक्षण गर्ने है। अनिवार्यता पाएन, निरन्तरता पाएन भनेको थियो, त्यसलाई निरन्तर गर्नका लागि। त्यस्तै गरी स्वतन्त्र र शक्तिशाली निकाय स्थापना गरी सोही निकायबाट व्यवस्थापन परीक्षण गर्ने, हैन? सानो जनशक्तिले, थोरै जनशक्तिले धेरैको गर्नुभन्दा एउटा छुट्टै अटोनोमस एजेन्सी बनाइदिने। त्यस्तै गरी निर्देशन पालना नगर्नेलाई कारबाही गर्ने, हैन? परीक्षामा आवश्यक ज्ञान र विज्ञताको विकास गर्ने, सँगसँगै व्यवस्थापन परीक्षण प्रतिवेदनको कार्यान्वयन अनुगमन गर्ने। सँगसँगै के गर्न सकिन्छ त भन्दा अडिटरको पनि अडिट गर्न सकिन्छ। जो व्यवस्थापन परीक्षण गर्नेहरू छन् उनीहरूको पनि अडिट गर्नु पर्ला नि त कुनै बेला, अडिटर्स अडिट पनि गर्न सकिन्छ, हैन? यसरी पनि गर्न सकिन्छ। ल, अब व्यवस्थापन परीक्षणले नीति, नियम, प्रक्रिया र मापदण्ड अनुसार कार्य सम्पादन मापन गरेर सुधारका अवसरहरू पहिचान गर्न सहयोग गर्दछ। व्यवस्थापन परीक्षणमा समस्या आउनु भनेको सङ्गठनको कार्य सम्पादनमा सुधारको आवश्यकता हो, हैन? सङ्गठनको कार्य व्यवस्थापनमा समस्या छ भने व्यवस्थापन परीक्षणमा सम्पादनमा सुधार गर्नुपर्छ है भन्ने कुराको शङ्खघोष हो त्यो कुरा भन्न सकिन्छ, हैन? यस्ता समस्याहरूको समाधान गरेर व्यवस्थापन परीक्षण प्रणालीलाई द्रुत, प्रभावकारी र कार्यकुशल बनाइनुपर्छ। ओके, त्यसपछि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न हाम्रो के छ त भन्दा प्रशासनिक व्यावसायिकताको अवधारणा उल्लेख गर्दै प्रशासनिक व्यावसायिकताका आधारभूत तत्त्वहरूमाथि प्रकाश पार्नुहोस् भनेको छ। अब प्रशासनिक व्यावसायिकता भनेको साधारणतया व्यावसायिकता भनेकै यो तिनवटा कुराहरूको योग हो, हैन? कम्पिटेन्सी, एटिट्युड र इन्टिग्रिटीको योग अथवा कुल योग बराबर प्रोफेसनलिजम अथवा व्यावसायिकता, हैन? प्रशासकमा हुनुपर्ने विशिष्टीकृत ज्ञान, सिप, चरित्र र गुणहरूको समष्टिलाई नै प्रशासनिक व्यावसायिकता भनिन्छ, हैन? प्रशासनिक व्यावसायिकता भनेको प्रशासकमा जे गुणहरू चाहिन्छ, जे ज्ञानहरू चाहिन्छ, जे सिप क्षमताहरू चाहिन्छ त्यसलाई भन्ने हो, हैन? एउटा बुक छ अफिस करेस्पोन्डेन्स र Office Management in 21st Century भन्ने बुक, त्यसले चाहिँ प्रशासनिक व्यावसायिकतालाई यसरी परिभाषित गरेको छ, and aspiring to meet the highest possible standards है of profession rather than a set of a minimum requirements is administrative professionalism भनेर भनेको छ। भनेको मतलब के हो त? आफ्नो कार्यमा अथवा आफ्नो कार्य सम्पादनमा तोकिएको न्यूनतम कार्य गर्नुभन्दा सबैभन्दा हायर लेभलमा कहाँसम्म गर्न सकिन्छ भन्ने कुराहरूको चाहना, इच्छा, एस्पायर नै के हो त भन्दाखेरि प्रशासनिक व्यावसायिकता हो, हैन? ल, प्रशासनिक व्यावसायिकता कार्य सम्पादन वा व्यवहारमा देखिने क्षमता, नैतिकता र प्रतिबद्धताको आधारमा मापन गरिन्छ, हैन? मापन गर्ने आधार पनि यस्तो हुन्छ भनेर लेखियो। प्रशासनिक कार्य सम्पादन गतिशील, बहुआयामिक र जटिल विषय भएकाले प्रशासनको स्थापनासँगै प्रशासनिक व्यावसायिकताको समेत अवधारणात्मक सुरुवात भएको, हैन? यो जटिल विषय हो, बहुआयामिक हो, गतिशील विषय हो, त्यसो हुनाले यसमा चाहिँ एकदम क्षमतावान, योग्य र व्यावसायिक कर्मचारीहरू आवश्यक पर्छ भनेर यसको व्यावसायिकता प्रशासनको सुरुवातसँगै भएको मानिन्छ। औद्योगिक क्रान्ति, प्रशासन सुधारको अभियान, लोकतन्त्र र सामाजिक उत्तरदायित्वको उदय, नागरिक सेवामा सुधार र दक्षताको माग एवं शिक्षा र प्रविधिले निम्त्याएका विश्वव्यापी नवीन प्रवृत्तिहरूको सम्बोधनका लागि प्रशासनिक व्यावसायिकता वर्तमान समयमा महत्त्वपूर्ण बन्दै गएको छ भनेर लेख्न सकिन्छ। त्यस्तै गरी परम्परागत रूपमा कार्य सम्पादनका लागि आवश्यक सिप तथा दक्षतालाई मात्रै प्रशासनिक व्यावसायिकता भनेर भनिन्थ्यो। यद्यपि पछिल्लो समयमा के छ त भन्दाखेरि नेतृत्व तथा समन्वय कलालाई समेत व्यावसायिकता अन्तर्गत समावेश गर्न थालेको पाइन्छ। भन्नुको मतलब hard skill plus soft skill दुइटैलाई चाहिँ के छ त भन्दाखेरि यसमा समावेश गरिन्छ पछिल्लो समय भनेर लेख्नु पर्यो है। ओके, अब आधारभूत तत्त्व के हुन् भनेको छ हामीलाई। आधारभूत तत्त्व भनेका के हो त? कानुन पालना गर्नु पर्यो। प्रथम त कानुन हुनु पर्यो, त्यसपछि सार्वजनिक कार्यमा पूर्वानुमान गर्न सक्नु पर्यो, सार्वजनिक कार्यलाई चाहिँ पूर्वानुमान योग्य बनाउन सक्नु पर्यो। त्यस्तै गरी योग्यता प्रणाली र स्वच्छ प्रतिस्पर्धा हुनु पर्यो, कार्य विशिष्टीकरण र विशिष्टीकृत क्षमताहरू हुनु पर्यो, पेसागत मूल्य, मान्यता, अनुशासन र आचार संहिताको सुनिश्चितता र पालना भएको हुनु पर्यो, स्रोत व्यवस्थापनमा मितव्ययिता र सार्वजनिक हित कायम भएको हुनु पर्यो, राजनीतिक तटस्थता र कार्यगत सक्षमता भनेको तटस्थ सक्षमता वृद्धि भएको हुनु पर्यो, हैन, न्युट्रल कम्पिटेन्सी, सरकारका निर्देशन र नियन्त्रणहरूको निर्देशन र निर्णयहरूको पालना गरेको अवस्था हुनु पर्यो, कार्य सम्पादन प्रक्रिया र नतिजाप्रतिको जवाफदेहिता र उत्तरदायित्व हुनु पर्यो, निरन्तर सुधार र नवप्रवर्तन गरेको हुनु पर्यो, त्यस्तै गरी पेसाप्रतिको इमान्दारी तथा निरन्तर क्षमता विकासमा ध्यान दिएको हुनु पर्यो, सँगसँगै समसामयिक व्यवस्थापन स्किलहरू हुनु पर्यो, क्यापासिटीहरू हुनु पर्यो, पछिल्लो समयमा विकास भएका skill, knowledge, time, self, conflict, coordination यस्ता कुराहरू व्यवस्थापन गर्न सक्नु पर्यो, हैन। क्षमता, सिपको व्यवस्थापन गर्ने, ज्ञानको व्यवस्थापन गर्ने, समयको व्यवस्थापन गर्ने, स्व व्यवस्थापन गर्ने, सेल्फ म्यानेजमेन्ट गर्ने, हैन, कन्फ्लिक्ट विवाद व्यवस्थापन गर्ने यस्ता क्षमता पनि हुनु पर्यो भन्ने कुरा चाहिँ के हो त प्रशासनिक व्यावसायिकताका तत्त्वहरू हुन्। अब यसको निष्कर्ष लेख्दाखेरि प्रशासनिक व्यावसायिकताले कार्यदक्षता मात्र होइन, प्रशासकको नैतिक मूल्य, नेतृत्व क्षमता र कार्य सम्पादनका गुणस्तरहरूको समग्रता पनि हो, हैन। प्रशासकको नैतिक मूल्य, नेतृत्व क्षमता र कार्य सम्पादनको गुणस्तरको समग्रता पनि प्रशासनिक व्यावसायिकता हो। प्रशासनिक व्यावसायिकताका तत्त्वहरूको माध्यमबाट प्रशासनिक व्यावसायिकतामा सुधार गरी सार्वजनिक सेवामा सुदृढीकरण सँगसँगै सार्वजनिक सेवामा जनविश्वास अभिवृद्धि गरिनुपर्छ, हैन। दोधारी तलवार भन्छ नि, त्यस्तो डबल सोर्ड, डबल साइडमा, त्यसरी दुईतिर फाइदा हुने गरी के गर्नु पर्यो त भन्दाखेरि सुधार गर्नु पर्यो, प्रशासनिक व्यावसायिकताका तत्त्वहरूको उपयोग गर्नु पर्यो भनेको। ओके, अब नम्बर चारमा के छ त भन्दा सार्वजनिक ऋण भनेको के हो? नेपालमा सार्वजनिक ऋणलाई, ऋण व्यवस्थापनलाई प्रभाव के अरे सार्वजनिक ऋण भनेको के हो? सार्वजनिक ऋणको परिचालन कसले गर्दछ? नेपालमा सार्वजनिक ऋण व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि कस्ता पक्षहरूमा ध्यान दिनुपर्ने ठान्नुहुन्छ, लेख्नुहोस्। ल, 2+3+5 को छ है। सार्वजनिक ऋण, सार्वजनिक हितको अभिवृद्धिका लागि सरकारले लिने ऋण सार्वजनिक ऋण हो। यो सरकारले लिएको कुल ऋण हो। सरकारको यस्तो ऋण आन्तरिक वा बाह्य माध्यमबाट प्राप्त हुन्छ, हैन? भन्नुको मतलब कुल ऋण भनेको आन्तरिक ऋण र बाह्य ऋण दुवै हो भन्न खोजेको। ल, सार्वजनिक ऋणको आकार, सार्वजनिक ऋणको स्रोत लगायतका विषय सरकारको आर्थिक तथा वित्त नीतिले निर्दिष्ट गरेको हुन्छ, हैन? सरकारको आर्थिक नीति कस्तो छ भन्ने कुराले ऋण कति लिने भन्ने कुरालाई डिटरमाइन गर्छ, हैन? त्यस्तै गरी कहाँबाट लिने भन्ने कुरा डिटरमाइन गर्छ। वित्त नीति भनेको हरेक वर्ष बजेटसँगै पेश हुने राष्ट्रिय ऋण उठाउने विधेयक जुन छ त्यसले पनि के गर्छ त यसको आकार कति हुने र यसको स्रोत के हुने भन्ने कुरा चाहिँ उल्लेख गरेको हुन्छ। त्यस्तै वस्तुतः 18औं शताब्दीमा सार्वजनिक ऋणको अवधारणा विकास भएको मानिन्छ। सन् 1930 को आर्थिक मन्दीपछि आर्थिक प्रणालीलाई सुदृढ गर्न, वृद्धि हासिल गर्न सार्वजनिक ऋण आवश्यक छ भन्ने विकास सँगसँगै यसको महत्त्व झन बढेको, हाम्रो भोल्युमलाई त्यसले गर्दैन। त्यसो हुनाले हामीले परिचालन भन्ने के हो भन्ने कुरालाई बुझ्नु पर्यो। परिचालन भनेको के हो त? साधारणतया ऋणको योजना गर्ने, उपयोग गर्ने तथा त्यसको सामा र ब्याज भुक्तानी सम्बन्धी कार्य गर्ने सबै कार्यहरू परिचालन अन्तर्गत पर्छन्। त्यसो हुनाले सार्वजनिक ऋणको परिचालन देहायका निकायहरूले गर्दछन् भनेर हामीले लेख्नु पर्यो। एउटा त अर्थ मन्त्रालय वैदेशिक नीति सहायता नीति तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, वैदेशिक ऋणको व्यवस्थापन गर्ने है। नेपाल राष्ट्र बैङ्क सरकारी ऋणपत्रहरूको निष्कासन गर्छ, ऋणपत्रको दोस्रो बजारलाई व्यवस्थापन गर्छ। त्यस्तै महालेखा नियन्त्रक कार्यालय सार्वजनिक ऋणको अभिलेख राख्छ यसले, हैन? त्यस्तै सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले के गर्छ त? सार्वजनिक ऋणपत्रको दोस्रो बजारमा कारोबारको व्यवस्थापन यसले पनि गर्छ, ऋणपत्रको अभिलेख यसले पनि राख्छ, जमानत र नामसारी भुक्तानी लगायतका समग्र कार्यहरू व्यवस्थापन गर्छ, हैन? त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ, यसले के गर्छ त? सङ्घ, प्रदेश र स्थानीय तहले लिन सक्ने सार्वजनिक ऋणको सीमा निर्धारण गर्छ, कतिसम्म लिन सक्छन् भन्ने कुरा। त्यस्तै गरी विभिन्न तहका सरकारहरू छन्, तहगत सरकारहरू, विभिन्न तहका सरकारहरूले कानुन बमोजिम ऋणको उपयोग अथवा परिचालन गर्छन्, हैन? सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले त्यसरी ऋणको परिचालन, ऋणलाई उपयोग गर्न चाहिँ सहयोग गर्छन् अथवा गर्छन् भनेर लेख्नु पर्यो। ओके, अब सार्वजनिक ऋण व्यवस्थापनलाई प्रभावकारी कसरी बनाउने होला त? देहायका पक्षमा ध्यान दिनुपर्छ है। सार्वजनिक ऋण सम्बन्धी स्पष्ट नीति बनाउनु पर्यो। ऋण लगानीको प्राथमिकता क्षेत्र निर्धारण गर्नु पर्यो। कुन क्षेत्रमा ऋण परिचालन गर्ने हो, कुन क्षेत्रमा ऋण चाहिँ लगाउने हो भन्ने कुरा, लगानी कहाँ गर्ने हो ऋण लिएर भन्ने कुरा चाहिँ प्राथमिकता निर्धारण गर्नु पर्यो। त्यस्तै गरी उत्पादनशील क्षेत्रमा ऋणको परिचालन गर्नु पर्यो। वैदेशिक ऋणलाई भन्दा अनुदानलाई बढी जोड दिनु पर्यो, हैन? त्यस्तै सबै प्रकारका वैदेशिक सहायतालाई अनिवार्य रूपमा राष्ट्रिय बजेट प्रणालीमा समावेश व्यवस्था ल्याउनु पर्यो। समयमा नै शोध भर्ना लिने व्यवस्था अवलम्बन के अरे लिने प्र्याक्टिस गर्नु पर्यो। शोध भर्नालाई चाहिँ समयमै लिने गर्नु पर्यो। त्यस्तै गरी सार्वजनिक ऋणको उपलब्धि विश्लेषण गर्ने, सार्वजनिक ऋणबाट हामीले के प्राप्त गर्यौँ, त्यसको उपलब्धि के हो त भन्ने कुराको विश्लेषण गर्नु पर्यो। सार्वजनिक ऋण परिचालनको क्षमतालाई विकास गर्नु पर्यो। सार्वजनिक ऋण व्यवस्थापनका लागि कूटनीतिक क्षमतामा पनि सुधार ल्याउनु पर्यो। त्यस्तै सार्वजनिक ऋण परिचालनसँग सम्बन्धित निकायहरूका बीचमा समन्वयात्मक भूमिकालाई स्थापित गर्नु पर्यो। अन्त्यमा भौतिक पूर्वाधार र अन्य विकासात्मक परियोजनाहरूमा लगानी गर्नका लागि सार्वजनिक ऋण महत्त्वपूर्ण वित्तीय साधन हो, तर यसको प्रभावकारी व्यवस्थापन गरिनुपर्छ। सार्वजनिक ऋणलाई दक्षतापूर्वक परिचालन गरेर मात्रै देशको आर्थिक वृद्धि र विकास हुने विषयमा सबैको साझा बुझाइ स्थापित गर्दै के गर्ने त नीतिगत एवं व्यवहारगत सुधार सहितको साझा प्रयास गरिनु आवश्यक छ। ओके, एक नम्बर लास्टमा हेरौँला। ल, त्यसपछि अर्को क्वेसन छ 5 नम्बर क्वेसन। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको प्रमुख उपकरणका रूपमा प्रयोग गर्ने खुला बजार कारोबारको सञ्चालन कसरी गर्दछ? यसलाई किन मौद्रिक नीतिको अप्रत्यक्ष उपकरण भनिएको होला? लेख्नुहोस् है। ल, अलिकति टेक्निकल क्वेसन छ। ल, मुद्रा प्रदायसँग सम्बन्धित नीति नै मौद्रिक नीति हो। मुद्रा बजारमा सरकारी ट्रेजरी बिल खरिद बिक्री गर्ने कार्यलाई खुला बजार कारोबार भनिन्छ। ट्रेजरी बिल भनेको ऋणपत्रहरू हैन। मूल्य वृद्धिको समयमा केन्द्रीय बैंकले खुला बजारमा सरकारी ऋणपत्रहरू बिक्री गर्दछ, मूल्य बढ्यो भने हैन। तरलता अभाव अथवा मन्दीको समयमा त्यस्ता ऋणपत्रहरू खरिद गर्दछ। किन भन्दाखेरि तरलता अभाव भयो, मूल्य चाहिँ के छ, मन्दीको अवस्था छ भने बजारमा मुद्रा कम हुन्छ। त्यो मुद्रा बजारमा पठाउनका लागि बजारमा भएका ऋणपत्रहरू किनेर के गर्नु पर्यो, बजारमा मुद्रा पठाउनु पर्यो हैन। यदि मुद्रास्फीतिको अवस्था छ अथवा मूल्य वृद्धिको अवस्था छ भने बजारमा मुद्रा धेरै हुन्छ। मुद्रा धेरै भएको अवस्थामा मुद्रालाई चाहिँ केन्द्रीय ब्याङ्कमा खिच्नका लागि आफूसँग भएका ऋणपत्रहरू के गर्नु पर्यो त, बिक्री गर्नु पर्यो। ओके, नेपाल राष्ट्र ब्याङ्कले दुई तरिकाले गर्छ साधारणतया खुला बजार कारोबार। एउटा आउटराइट पर्चेज, यसमा सोझै बिक्री र सोझै खरिद हुन्छन्। त्यस्तै रिपर्चेज एग्रिमेन्ट रिपो, यसमा रिपो र रिभर्स रिपो हुन्छन् है। यो दुईटा माध्यमबाट चाहिँ के गर्छ त भन्दाखेरि खुला बजार कारोबारको सञ्चालन गर्दछ। तपाईँहरूले चारवटा ट्रेजरी बिल जारी गर्छ भनेर देख्नुभएको थियो होला। यो दुईटामा चारवटा ट्रेजरी बिल पर्छन् है, त्यसमा कन्फ्युज नहुनु होला। ओके, खुला बजार कारोबार सञ्चालनको विधि के छ त? अब मौद्रिक नीतिका उद्देश्यहरू हासिल गर्न अल्पकालीन एवं संरचनात्मक प्रकृतिको तरलता व्यवस्थापनका लागि गर्न र हुनुपर्ने र छुटेछ, गर्न र अल्पकालीन एवं संरचनात्मक प्रकृतिको तरलता व्यवस्थापनका लागि नियमित खुला बजार कारोबार र संरचनात्मक खुला बजार कारोबार गरी दुईटा कारोबार, दुई तरिकाका कारोबारहरू सञ्चालन गर्छ राष्ट्र ब्याङ्कले। अब कसरी गर्छ भन्दाखेरि साधारण तरलता छ भने हैन, प्रत्येक बुधबार 14 दिनसम्मका लागि रेपो अथवा रिभर्स रिपो बोलकबल गर्ने अथवा निक्षेप सङ्कलनका माध्यमबाट नियमित खुला बजार कारोबार गर्छ। एकदम साधारण तरलता भनेको कुनै निश्चित समयको बजारमा केही दिनमा एकदम धेरै मुद्रा आउने, केही दिनमा चाहिँ मुद्रा कम हुने भनेको असारको बेला, असारमा धेरै, जेठ असारको बेला एकदम धेरै बजारमा मुद्रा जान्छ नि, त्यो बेला यस्तो प्रकृतिका अवलम्बन गर्न सक्छ। त्यस्तै गरी त्यो 14 दिनभन्दा बढी, 2 हप्ताभन्दा बढी अवधिको अथवा दीर्घकालीन प्रकृतिको तरलता असन्तुलन भयो भने त्यति बेला चाहिँ सोझै खरिद, सोझै बिक्री बोलकबलबाट अथवा दीर्घकालीन रिपो, रिभर्स रिपो बोलकबलबाट अथवा दीर्घकालीन निक्षेप सङ्कलनबाट अथवा लामो समयको निक्षेप सङ्कलनबाट के गर्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले र नेपाल राष्ट्र ब्याङ्क ऋणपत्रले के गर्छ त भन्दा संरचनात्मक खुला बजार कारोबार सञ्चालन गर्छ। नेपाल राष्ट्र ब्याङ्कले सोझै खरिद र रेपोको माध्यमबाट तरलता प्रवाहमा सघाउँछ हैन, बजारमा पैसा पठाउँछ भने सोझै बिक्री र रिभर्स रिपोको माध्यमबाट तरलतालाई प्रसोचन गर्दछ। खुला बजार कारोबारले अर्थतन्त्रमा प्रत्यक्ष रूपमा प्रभाव नपार्ने हुनाले यसलाई मौद्रिक नीतिको अप्रत्यक्ष उपकरण मानिन्छ। यसलाई अप्रत्यक्ष उपकरण मानिनुका कारणहरू देहायअनुसार छन् भनेर लेख्ने है। ल, बजारमा आधारित प्रक्रिया हो यो। नेपाल राष्ट्र ब्याङ्कले सरकारी ऋणपत्र खरिद बिक्री गरेर तरलता व्यवस्थापन गर्छ, तर के गर्दैन, ब्याङ्कहरूलाई निर्देशन दिँदैन, बजारमा आधारित हुन्छ। त्यसो हुनाले यो चाहिँ अप्रत्यक्ष भयो। अर्को स्वैच्छिक सहभागिता हुन्छ भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू खुला बजार कारोबारमा स्वेच्छाले मात्र सहभागी हुन्छन्। उनीहरूलाई सहभागी हुनु छ भने, मन छ भने सहभागी हुन पाए, छैन भने परेन हैन, स्वेच्छाले मात्रै सहभागी हुन्छन्। त्यस्तै तरलतामाथि अप्रत्यक्ष प्रभाव पार्छ यसले। ऋणपत्र खरिद बिक्रीबाट तरलता वृद्धि वा कमी त हुन्छ, तर यो प्रभाव सिधै पर्दैन, के हुन्छ त अप्रत्यक्ष रूपमा पर्छ। त्यस्तै प्रत्यक्ष निर्देशन नहुने हैन, प्रत्यक्ष निर्देशन नहुने, जस्तो ओपन मार्केट अपरेसनले ब्याङ्कहरूको कर्जा प्रवाह र क्षेत्रगत प्राथमिकता तोक्दैन हैन, दायित्व पनि तोक्दैन। त्यस्तै नैतिक अथवा आर्थिक कुनै प्रकारको अनिवार्य दायित्व यति हुनुपर्छ भन्ने कुरा पनि तोक्दैन। त्यसो हुनाले यी कारणहरूले गर्दाखेरि यसलाई के भनिएको त अप्रत्यक्ष उपकरण भनेर भनिएको। यसलाई कहिलेकाहीँ परिमाणात्मक उपकरण पनि भनिन्छ है, त्यो चाहिँ याद गर्नुहोला। परिमाणात्मक भनेको यो चाहिँ क्वान्टिटेटिभ हुन्छ, क्वालिटेटिभ होइन, गुणात्मक होइन भन्न खोजेको। मौद्रिक नीतिको प्रमुख उपकरणको रूपमा खुला बजार, ओएमओ भनेको ओपन मार्केट अपरेसन्स, खुला बजार कारोबार। मौद्रिक नीतिको प्रमुख उपकरणको रूपमा खुला बजार कारोबारले महत्त्वपूर्ण भूमिका खेल्दछ। यसले अर्थतन्त्रमा तरलता व्यवस्थापन गर्दा वित्तीय प्रणाली र बजारमा प्रत्यक्ष हस्तक्षेप नगरी प्रभाव पार्ने हुँदा यसलाई अप्रत्यक्ष उपकरण मानिन्छ। यसका माध्यमबाट नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त वित्तीय स्थिरता कायम राखी अर्थतन्त्रमा सुदृढीकरणको कार्य गर्दछ है। यसरी यसको निष्कर्ष लेख्न सकिन्छ। ओके, त्यसपछि अर्को प्रश्न छ, एकल खाता कोष प्रणाली भनेको के हो? एकल खाता कोष प्रणाली भनेको के हो? टिएसए को उद्देश्यहरू उल्लेख गर्दै टिएसए प्रणाली कार्यान्वयनको कार्यविधि उल्लेख गर्नुहोस्। भनेको एकल खाता कोष प्रणालीका उद्देश्यहरू उल्लेख गर्दै यसका कार्यान्वयनको कार्यविधिहरू लेख्नुहोस् भनेको। ल, सबै सरकारी कार्यालय वा निकायहरूको नाममा रहेका बैंक खाताहरूलाई एकीकृत गरी ती निकायका आर्थिक कारोबारलाई एकल खाता मार्फत सञ्चालन गर्ने गरी प्रयोगमा ल्याइएको कोष व्यवस्थापन प्रणाली एकल खाता कोष प्रणाली हो है। क्वान्टिटेटिभ भनेको इन्डिरेक्ट र क्वालिटेटिभ भनेको डिरेक्ट। हजुर हजुर, हो हो। ल, यो सरकारी कोष तथा नगद व्यवस्थापनको एकल निकाय मार्फत गर्ने प्रणाली हो। नेपाल सरकारको सार्वजनिक वित्तीय व्यवस्थापन र नगद व्यवस्थापनको कार्यलाई सहज, सरल एवं प्रभावकारी बनाउनका लागि यो प्रणाली लागू गरिएको छ। नमुनाको रूपमा ललितपुर र भक्तपुरबाट सुरु गरिएकोमा हाल नेपालभर नै लागू रहेको छ। एकल खाता कोषको व्यवस्थित सञ्चालनका लागि एकल खाता कोष सञ्चालन निर्देशिका 2073 र एकल खाता कोष प्रणाली सञ्चालन पुस्तिका 2073 तयार गरी लागू पनि गरिएको अवस्था छ है। ल, अब एकल खाता कोष प्रणालीको उद्देश्य पनि तपाईहरुले याद गर्न सजिलो हुन्छ भनेर मैले यहाँनिर फर्मुला राखिदिएको छु। SMARTCASH भनेको स्मार्ट क्यास है, नगद व्यवस्थापनका लागि आएको हो नि त, नगद बनाउनका लागि आएको हो, त्यो हुनाले स्मार्ट क्यास है। स्ट्रिमलाइन रिकन्सिलिएसन भनेको कार्यालय र बैंक बीचको हिसाब मिलानमा सहजता ल्याउनु। मिनिमाइज कस्ट एन्ड टाइम, प्रतिवेदन तयार गर्न लाग्ने लागत र समय घटाउनु उद्देश्य है। एकुरेट फोरकास्टिङ, नगद प्रवाहको पूर्वानुमान गर्नु, नगद कति आउँछ कति जान्छ भन्ने कुराको पूर्वानुमान गर्नु। त्यस्तै रियल टाइम स्ट्याटस पत्ता लगाउनु, सञ्चित कोषको यथार्थ जानकारी यथासमयमा तत्समयमा उपलब्ध गराउनु। Transparent and financial data भनेको वित्तीय तथ्याङ्क र सूचनामा पारदर्शिता कायम गर्नु है। कन्ट्रोल्ड ब्याङ्क अकाउन्ट्स, ब्याङ्क खाताहरूलाई निश्चित अथवा वाञ्छित सीमाभित्र राख्नु। कमिसन रिडक्सन, नेपाल सरकारले तिर्नुपर्ने बैङ्क कमिसनलाई घटाउनु। अकाउन्टेबिलिटी इन पब्लिक फाइनान्स, सार्वजनिक वित्त व्यवस्थापनमा उत्तरदायित्व प्रवर्धन गर्नु। सिस्टमेटिक क्यास म्यानेजमेन्ट, नगद व्यवस्थापनलाई प्रभावकारी बनाउनु। सँगसँगै हार्मोनाइज्ड फाइनेन्सियल डिसिप्लिन हुन्छ, आर्थिक अनुशासन कायम गर्नु। यसका उद्देश्यहरूलाई यसरी स्मार्ट क्यास भनेर याद गर्नुभयो भने सजिलो हुन्छ जस्तो मलाई लाग्छ। ओके, अब हेरौँ कार्यविधिमा। यो पछाडि मैले हजुरहरूलाई यो अलिकति डिटेलमा पनि लेखिदिएको छु, यति तपाईँहरूले लेख्न पर्दैन जनरल्ली, तर यो बुझिराख्दा राम्रो है। कार्यविधिमा के छ त भन्दा विनियोजित खर्च, भुक्तानी र निकासा सम्बन्धी कार्यविधि, भुक्तानी निकासाको कार्यविधि एउटा छ है। कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा बाहेक अन्य कुनै सरकारी कार्यालयको नाममा ख समूहका खाताहरू, खर्च समूहका खाताहरू रहँदैनन्। कार्यालयले अख्तियारी दिएपछि त्यो अख्तियारी अनुसार गोसारा भौचर तयार गर्छ र त्यो अनुसार गोसारा भौचर तयार गरेर कोष तथा लेखा नियन्त्रक कार्यालयमा पठाइसकेपछि के गर्छ त, कोष तथा लेखा नियन्त्रक कार्यालयले भुक्तानी आदेश अनुसार भुक्तानी दिन्छ है। कार्यालयले अख्तियारी अनुसार गोसारा भौचर तयार गर्ने र सो अनुसार भुक्तानी आदेश कोलेनिका पठाउने, कोलेनिकाले सम्बन्धित कार्यालयको अख्तियारी र कार्यक्रम बमोजिम भुक्तानी दिने, कोलेनिकाबाट चेक जारी भएको रकमलाई नै निकासा मानी खर्च लेखाङ्कन गर्ने। यो चाहिँ कार्यालयले गर्ने काम हो। कोलेनिकाले चेक जारी गर्यो भने खर्च भएको मान्छ कार्यालयले है। अब धरौटीको सन्दर्भमा पनि छ अर्को। धरौटी रकम जम्मा गर्न, फिर्ता गर्न कार्यालयका नाममा खोलिएका धरौटी खाताहरू बन्द गर्ने र त्यो कामका लागि कोष तथा लेखा नियन्त्रक कार्यालयले एउटा खाता आफै सञ्चालन गरी धरौटी खाताको एकल ब्याङ्क खाता रहने हैन, धरौटी खाता पनि कोलेनिकामै रहने भन्न खोजेको। त्यसपछि धरौटी रकम जम्मा भएपछि भौचरको दोस्रो प्रति, तिनवटा भौचर जम्मा गर्नुपर्छ। पहिलो प्रति चारवटा भौचर, एउटा चाहिँ ब्याङ्कमा राखिहाल्यो हैन, तिनवटा मध्येको एउटा चाहिँ सम्बन्धित व्यक्तिसँग हुने भयो। दोस्रो प्रति चाहिँ कार्यालयमा आइपुग्छ, कार्यालयमा त्यो प्रतिका आधारमा कार्यालयले आम्दानी बाँच्छ। त्यसपछि तेस्रो प्रति चाहिँ के हुन्छ त, कोलेनिकामा जान्छ, त्यसले गरी के गर्छ त, अभिलेख तयार गर्छ कार्यालयको आधारमा। धरौटी फिर्ता वा सदर स्याहार गर्नुपर्ने भयो भने कार्यालयले खर्च लेखी पठाउँछ र कोलेनिकाले भुक्तानी पाउने पक्षको नाममा चेक जारी गर्छ है। ल, अब कार्य सञ्चालन कोष तथा अन्य विविध खाताहरूको सन्दर्भमा, विविध खातामा के छ त भन्दा जिल्ला स्थित सरकारी कार्यालयको लागि प्राप्त भएको नियमित बजेट हैन, अख्तियारी बाहेकको चेक, ड्राफ्ट वा अन्य तरिकाबाट प्राप्त हुने बजेट बाहिरका रकम र नेपाल सरकारले विशेष कोषको स्थापना गरी त्यो कोषबाट खर्च गर्ने व्यवस्था गरेको रकम जम्मा गर्ने र खर्च गर्ने प्रयोजनका लागि महालेखा नियन्त्रक कार्यालयबाट तोकेको अवस्थामा बाहेक सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा मात्र एकल समूहको खाता रहने। अब यो चाहिँ यति लामो छ हैन। यो के हो त भन्दाखेरि तोकिए बमोजिमको अख्तियारी बजेटभन्दा बाहिरको रकम जम्मा गर्नका लागि कोलेनिकामा एकल खाता रहने भनेर हजुरले यहाँ लेख्न सक्नुहुन्छ यसलाई है। त्यसपछि त्यो खाताबाट खर्च लेख्नका लागि पनि त्यही हो, भुक्तानीको जस्तो फर्स्ट प्रोसेस यो जुन क नम्बरको थियो त्यही प्रोसेस हो है। त्यसपछिको यसलाई सर्टमा लेख्न सक्नुहुन्छ यो ग नम्बरमा यहाँनिर। अब राजस्वको व्यवस्था, राजस्वको सन्दर्भमा राजस्व सङ्कलन गर्नका लागि अथवा राजस्व जम्मा गर्नका लागि के त रकम जम्मा मात्रै गर्न मिल्ने गरी एउटा नन अपरेटिभ रेभेन्यू अकाउन्ट रहन्छ हैन। कोलेनिका नाममा एउटा नन अपरेटिभ रेभेन्यू अकाउन्ट रहन्छ। त्यो रकममा के हुन्छ त आरएमआइएसबाट कति विवरण छ भन्ने कुरा र भाउचर के छ भन्ने कुराको सन्दर्भमा चाहिँ भाउचरको सन्दर्भमा चाहिँ भिडान गर्ने गरिन्छ हैन। यो तोकेर कार्यविधि सोध्न सक्ने सम्भावना हुन्छ सर। यो सोधेको क्वेसन हो है, पुरानो फोर्थ पेपरमै सोधेको क्वेसन हो यो पुरानो, त्यही भएर राखेको मैले यहाँ। हजुरलाई आज सोधेका क्वेसनहरू यो लगभग सोधेका क्वेसन छन्। सार्वजनिक ऋणको क्वेसन पनि सोधेको क्वेसन हो। त्यसपछि यो के अरे खुला बजार कारोबारको पनि त्यस्तै त्यस्तै प्रकृतिको क्वेसन सोधेको थियो, परिमाणात्मक क्वान्टिटेटिभ एजिङ भन्ने टाइपमा सोधेको थियो। त्यसपछि यो क्वेसन पनि सोधेकै क्वेसन हो है, सोध्न सक्ने सम्भावना रहन्छ। ल, यसपछि अन्त्यमा एकल खाता कोष प्रणालीको प्रयोगले सार्वजनिक वित्त व्यवस्थापन र नगद व्यवस्थापनमा प्रभावकारिता हासिल हुन्छ। तोकिए बमोजिमको कार्यविधिको अवलम्बन गरी यस प्रणालीको उपयुक्त तरिकाले प्रयोग गरिनुपर्छ। यसरी चाहिँ यसलाई निष्कर्ष अथवा कन्क्लुड गर्न सकिन्छ। त्यसपछि अर्को क्वेसन छ हाम्रो, नेपालको सार्वजनिक खरिद व्यवस्थापनको सम्बन्धमा रहेका समस्याहरू उल्लेख गर्दै यस्ता समस्याहरूको समाधानका लागि के गर्नु पर्ला लेख्नुहोस्। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, धेरैतिर धेरै पटक सोधेको क्वेसन हैन, सोधिरहेको छ यस्तो क्वेसनहरू। ल, सार्वजनिक स्रोतको प्रयोग गरी सार्वजनिक कार्यालयले गर्ने खरिद सार्वजनिक खरिद हो। खरिदको आवश्यकता पहिचान, खरिद कार्यको सञ्चालन तथा खरिद मार्फत जिन्सीको प्राप्ति, संरक्षण, सम्वर्धनसम्मका कार्यहरूको समग्रता नै खरिद व्यवस्थापन हो। नेपालमा सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 को प्रावधान अनुसार खरिद व्यवस्थापन गर्दै आइएको छ भनेर लेख्ने। त्यसपछि खरिद व्यवस्थापनका समस्याहरू। अब यो समस्याहरू चाहिँ मैले यहाँ अलिक धेरै लेखेको छु, तपाईँहरूले यति धेरै लेख्नु पर्दैन हैन। यो चाहिँ यो नलेज पनि होस्, अलिकति क्लस्टरिङ गरेर याद पढ्न याद गर्न पनि सजिलो होस् भनेर पनि राखेको छु। यसलाई हेरौँ है त। सार्वजनिक खरिद व्यवस्थापनका समस्याहरू। अब खरिदको निर्णय प्रक्रियामा ढिला सुस्ती, जिम्मेवारी पन्छाउने अथवा बक पासिङ लगायतको प्रवृत्ति देखिन्छ। अब यो चाहिँ एज अ होलमा टोटलमा यस्तो छ भन्न खोजेको। अब चाहिँ सार्वजनिक निर्माण सम्बन्धमा खरिद भनेको त के हो त, निर्माण हो, परामर्श सेवा हो, सेवा हो हैन। त्यस्तै गरी माल सामान खरिदको कुरा हो हैन। त्यसमा के के समस्या छन् क्लस्टरमा हेरौँ भन्न खोजेको। सार्वजनिक निर्माणको सम्बन्धमा रहेका समस्याहरू। ल, निर्माणमा यथार्थपरक लागत अनुमान बन्न सकेन, लागत अनुमानलाई यथार्थपरक बनाउन सकिएन। त्यस्तै गरी रेन्ट सिकिङ बिहेभियर, अतिरिक्त सुविधा खोज्ने व्यवहार संस्कारका कारणले निर्माणमा प्रभावकारिता भएन। त्यस्तै निर्माण व्यवसायीसँग प्रविधिहरू भएनन्, जसले गर्दाखेरि कार्य सम्पादन ढिला भयो। राष्ट्रिय सतर्कता केन्द्रबाट हुने प्राविधिक परीक्षण अत्याधुनिक र नवीन प्रवृत्तिमा आधारित बन्न सकेन। राष्ट्रिय सतर्कता केन्द्रले के गर्छ त भन्दाखेरि कुनै पनि निर्माणको सन्दर्भमा प्रयोगशाला परीक्षण गर्नुपर्ने भयो, जस्तो बाटो कति पिच हुनुपर्ने तोकिएको थियो त्यति मेटेरियलहरू राखेर पिच भएको छ कि छैन भन्ने कुराको परीक्षण गर्नु पर्यो भने राष्ट्रिय सतर्कता केन्द्रले गर्छ, प्रयोगशाला छ हैन। त्यो चाहिँ अत्याधुनिक र नवीन प्रविधिमा आधारित भएन। त्यस्तै लो बिड टेन्डेन्सीका कारणले कार्य सम्पादनमा समस्या देखियो। जसले कम बिड गर्छ त्यो मान्छेले ठेक्का पाउने त्यस्तो अवस्थाले गर्दाखेरि निर्माणमा गुणस्तर कायम हुन सकेन। त्यस्तै कन्टेन्जेन्सी खर्च हैन, कन्टेन्जेन्सी रकमको पनि दुरुपयोग भयो। यो भनेको आकस्मिक खर्च, कुनै एउटा खर्च हुन सक्छ भनेर कन्टेन्जेन्सी राखेको रकम पनि दुरुपयोग गर्न थाले। त्यस्तै गरी डिफेक्ट लायबिलिटी पिरियड भनेको त्यो निर्माण गरेको कुनै पुल होला, सडक होला अथवा कुनै एउटा निर्माण गरेको केही होला, त्यसको डिफेक्ट भयो, त्यसमा केही डिफेक्ट आयो भने त्यसको दायित्व कतिसम्म बेहोर्ने भन्ने कुरा पिरियड चाहिँ कम भएका हुनाले गुणस्तरहीन कार्य भयो, होइन। अर्कातिर निर्माणकर्तालाई उत्तरदायी पनि बनाउन सकिएन। रेन्ट सिकिङ बिहेभियर भनेको भ्रष्टाचार गर्ने मानसिकता, भ्रष्टाचार गर्नु व्यवहार। रेन्ट भनेको छुट्टै, रेन्ट सिकिङ बिहेभियर भनेको छुट्टै कुनै काम गरेको बापतको अतिरिक्त सुविधा खोज्ने मानसिकता। तलब चाहिँ हामीले जागिर खाए बापतको हो, तर यो काम गरे बापतको छुट्टै सुविधा पाउनुपर्छ भन्ने मानसिकतालाई भन्छन् रेन्ट सिकिङ बिहेभियर है। ल, त्यस्तै गरी अर्को परामर्श सेवा सम्बन्धी समस्या पनि छन्, परामर्श सेवाका समस्याहरू छन्। परामर्श सेवा मापन गर्न के छ त? गाह्रो छ। कसरी मापन गर्ने परामर्श सेवा? यो यति यो स्तरको परामर्श दियो भन्ने कुरा मापन गर्न गाह्रो छ, होइन। परामर्शदाताले दिएको सुझावले सङ्गठनलाई केही प्रतिकूल प्रभाव पार्यो भने सुझाव प्रदायक परामर्श दिने मान्छे चाहिँ उत्तरदायी बन्ने आधारै छैन। कसरी उत्तरदायी बनाउने, होइन, त्यो आधार छैन। त्यस्तै गरी अर्को के विरोधाभास छ त भन्दाखेरि कुनै सङ्गठनमा रहेको जनशक्तिले कुनै काम गर्न सकेन भने त्यस्तो अवस्थामा परामर्श लिने भनेर ऐनले भनेको छ, होइन। तर त्यो परामर्शदाताको अनुगमन फेरि कसले गर्ने त? त्यो जुन काम गर्न सक्दैन भनेको जनशक्ति छ त्यसले गर्ने, होइन। त्यसो हुनाले के छ त, मौजुदा जनशक्तिले लिन नसक्ने कार्यमा परामर्श लिने, तर परामर्शदाताको अनुगमन तिनै नसक्ने जनशक्तिले गर्नुपर्ने विरोधाभास छ। डिफेक्ट लायबिलिटी पिरियड भनेको चाहिँ कस्तो हो भन्दाखेरि कुनै निर्माण कार्य सम्पन्न भइसकेपछि त्यसमा डिफेक्ट आयो, त्यसमा केही खराबी आयो भने त्यो खराबीको दायित्व बेहोर्नुपर्ने समय, होइन, त्यो समय चाहिँ छोटो छ, जसले गर्दाखेरि उत्तरदायी बनाउन सकिएन र गुणस्तरहीन बनाए पनि यति समयभित्र कुनै समयभित्र चाहिँ भाँच्यो, टुट्यो, फुट्यो भने चाहिँ के छ त भन्दाखेरि उनीहरू जिम्मेवार भएनन् है, त्यो भन्न खोजेको। ल, त्यसपछि अर्को माल सामान खरिदमा पनि समस्या छ। माल सामान खरिदमा पनि छुट्टै समस्या छ। प्रतिस्पर्धालाई सीमित गर्ने गरी स्लाइसिङ र प्याकेजिङ गर्ने प्रवृत्ति बढ्दै जाने, होइन। खरिद ऐनले स्लाइसिङ गर्ने, प्याकेजिङ गर्ने अधिकार त दिएको छ, गर्न सकिन्छ, उस्तै उस्तै प्रकृतिका छन् भने अथवा केही फरक प्रकृतिका छन् भने स्लाइस गर्ने, प्याकेज गर्ने दिएको छ। त्यो सुविधा चाहिँ प्रतिस्पर्धालाई सीमित गर्नका लागि हुने दुरुपयोग हुन थाल्यो। त्यस्तै खरिद योजना, गुरु योजनालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकिएको छैन। रासन ठेक्का सम्बन्धमा सदैव पारदर्शिता भएन भन्ने गुनासो आइरहेको अवस्था छ, होइन। यस्ता समस्याहरू छन्। त्यस्तै गरी अन्य केही समस्याहरू पनि छन् जसमा पर्याप्त अध्ययन बिना सार्वजनिक खरिद अनुगमनको खरिद कानुनको बारम्बार संशोधन गरिन्छ, जसले गर्दा नीतिगत अस्थिरता बढाएको छ, होइन। सार्वजनिक खरिद अनुगमन कार्यालयको प्रभावकारिता र दक्षता विकास हुन सकेको छैन। विश्वस्तरमा प्रयोगमा आएका नवीन र असल खरिदका प्रक्रियाहरू अवलम्बन गर्न सकिएको छैन। यस्ता समस्याहरू छन्, होइन। अब समाधान कसरी गर्ने त? समाधान पनि तिनैमा सुधार गर्ने हो, होइन। खरिदको निर्णय प्रक्रियामा ढिला सुस्ती, जिम्मेवारी पन्छाउने लगायतको प्रवृत्तिमा के गर्ने त भन्दाखेरि समस्याहरू हटाउने मिल्छ, नछुट्याए पनि लेख्न मिल्छ। मैले यहाँ चाहिँ छुट्याउँदाखेरि सजिलो हुन्छ भनेर भनेको, सुरुमै भनेको थिएँ। छुट्याउँदाखेरि तपाईँहरूलाई याद गर्न पनि सजिलो हुन्छ, यस्तो यस्तो रहेछ भनेर सम्झिन पनि सजिलो हुन्छ। जाँचमा त एकैचोटि लेख्नु भए पनि हुन्छ, केही फरक पर्दैन। ओके, अब सार्वजनिक निर्माणमा यथार्थपरक लागत अनुमान बनाउने, सार्वजनिक खरिदमा संलग्न पदाधिकारीको आचरण सुरुवात के अरे सुधार गर्ने, जसले गर्दा रेन्ट सिकिङ बिहेभियर नहोस्, नदेखियोस्, होइन। राष्ट्रिय सतर्कता केन्द्रबाट हुने प्राविधिक परीक्षणलाई प्रभावकारी बनाउन अत्याधुनिक प्रयोगशालाको निर्माण गर्ने, होइन। छनौटको आधारमा लो बिडको अलावा हाई क्वालिटीको पनि एसुरेन्सलाई समावेश गर्ने, कम मूल्य उच्च गुणस्तरलाई जोड दिने भन्न खोजेको, होइन। त्यसै डिफेक्ट लायबिलिटी पिरियडलाई वृद्धि गर्ने। परामर्श सेवा सम्बन्धी परामर्श सेवाको सन्दर्भमा मापनको आधार तयार गर्ने, के आधारमा मापन गर्ने हो परामर्श सेवालाई भन्ने तयार गरेर परामर्श लिने। परामर्शदाताले दिएको सुझावले प्रतिकूल प्रभाव पार्यो भने त्यो सुझाव दिने व्यक्ति नै उत्तरदायी बन्ने आधार सिर्जना गर्ने, होइन। परामर्श सेवामा तेस्रो पक्ष अनुगमनलाई अवलम्बन गर्ने, होइन। आफैले अनुगमन गरेर त भएन, तेस्रो पक्ष अनुगमन गर्नु पर्यो। माल सामान खरिद सम्बन्धमा प्रतिस्पर्धालाई सीमित गर्ने गरी स्लाइसिङ र प्याकेजिङ गर्ने कामलाई निरुत्साहित गर्ने, खरिद योजना गुरु योजनालाई पूर्ण र प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, होइन। रासन ठेक्का सम्बन्धमा पारदर्शिता अभिवृद्धि गर्ने। त्यस्तै अन्यमा नीतिगत स्थिरता कायम गर्नु पर्यो। फरक फरक समयमा प्रत्येक पटक्कै ऐन कानुन संशोधन गरिराख्नु भएन। सार्वजनिक खरिद अनुगमन कार्यालयको प्रभावकारिता र दक्षतालाई विकास गर्ने, होइन। त्यस्तै विश्वस्तरमा प्रयोगमा आएका जति पनि नवीन र असल खरिद प्रक्रियाहरू छन् तिनीहरूलाई अवलम्बन गर्नु पर्यो। अन्त्यमा सार्वजनिक खरिद सदैव विवादित विषयका रूपमा रहेको छ। सम्बन्धित कर्मचारीहरूको दक्षता र आचरण तथा खरिद कानुनमा समसामयिक सुधार गरी यसमा रहेका समस्याहरूको समाधान मार्फत खरिद सुशासन कायम गरिनु आवश्यक छ है। यसरी लेख्न सकिन्छ। ओके, त्यसपछि 8 नम्बर क्वेसन। अब 8 नम्बर क्वेसन के छ त भन्दा लेखा परीक्षण बेरुजु भन्नाले के बुझ्नुहुन्छ? नेपालमा बेरुजुको वर्तमान अवस्था उल्लेख गर्दै लेखा परीक्षण बेरुजु कम गर्नका लागि के गर्नु पर्ला लेख्नुहोस्। यो पनि तीनटा प्रश्नहरू जोडेर बनेको छ, 2 + 3 + 5 मार्क्समा है। लेखा परीक्षण बेरुजुलाई सुरुमा परिभाषित गर्नु पर्यो। लेखा परीक्षण बेरुजु भनेको प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रेत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औँल्याएको कुनै कारोबार छ भने त्यस्तो कारोबारलाई लेखा परीक्षण बेरुजु भनिन्छ है। लेखा परीक्षण प्रक्रिया हो, प्रोसेस हो भने त्यसको रिजल्ट चाहिँ, आउटपुट चाहिँ बेरुजु हो हैन। रिजल्ट, लेखा परीक्षणको रिजल्ट प्रतिवेदन हो भन्ने कुरा पनि आउन सक्छ कतै कतै। प्रतिवेदन आउटपुट त हो, प्रतिवेदन चाहिँ के सहित हुन्छ त? बेरुजु सहित हुन्छ। त्यस हुनाले बेरुजु आउटपुट हो भनेर लेख्न पनि मिल्छ, उत्पादन हो भनेर लेख्न पनि मिल्छ। साधारणतया कानुनले निर्धारण गरेको विधि वा पद्धति अनुसरण नगरिएका कारोबारहरू नै के हुन् त? बेरुजु हुन्। यसको विवरण लेखा परीक्षण प्रतिवेदनमा समावेश गरिएको हुन्छ। बेरुजुलाई सैद्धान्तिक र लगती गरी दुई प्रकारमा विभाजन गरिन्छ। सामान्यतया दुई प्रकारमा, लगती अन्तर्गत पनि तीन प्रकार, असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की बेरुजु गरी त्यसरी विभाजन गर्ने गरिएको पाइन्छ। नेपालमा बेरुजुको वर्तमान अवस्था लेख्नुहोस् भनेको छ हैन। वर्तमान अवस्था कुल बेरुजु अङ्क कति छ त? 95 अर्ब 60 करोड 21 लाख हैन। 95 अर्ब 60 करोड विगतसम्मको बाँकी सहित 1.21% रकम चाहिँ बेरुजु छ हैन। त्यसपछि के छ त भन्दाखेरि लेखा परीक्षण कुल रकम कति हो त? लेखा परीक्षण कुल रकम भनेको लेखा परीक्षण रकम चाहिँ 78 खर्ब 81 अर्ब 60 करोड हैन, कुल रकम चाहिँ त्यति रहेको छ। त्यस्तै गरी सङ्घीय निकायको बेरुजु 1.89% छ हैन। प्रदेशका निकायको बेरुजु 2.03% छ हैन। त्यस्तै गरी के छ त भन्दाखेरि स्थानीय तहको बेरुजु 2.27% छ हैन। त्यस्तै गरी के छ त भन्दाखेरि सङ्घीय संस्था, समिति र अन्य संस्थाको बेरुजु 0.27% छ हैन। सङ्घीय संस्था, यो प्रदेश संस्था है, यहाँ चाहिँ यो प्रदेश हुनुपर्ने सङ्घीय भएछ। प्रदेश संस्था, समिति र अन्य संस्थाको बेरुजु 2.24% छ हैन। यस्तो छ। त्यस्तै गरी लगती बेरुजुको वर्गीकरण पनि गर्न सकिन्छ। ल, लगती बेरुजुको वर्गीकरण चाहिँ कति छ? 24.47% असुल उपर गर्नुपर्ने हैन, 68.03% नियमित गर्नुपर्ने र पेस्की बेरुजु 7.50% रहेको देखिन्छ। यहाँनिर विगतसम्मको बाँकी सहित लेखेको छ नि त, त्यस हुनाले। ल, नेपालमा बेरुजु निरन्तर बढ्दो अवस्थामा रहेको छ भने समयमा नै फर्छौट हुन सकेको पनि छैन। यस्तोमा बेरुजु कम गर्नका लागि देखाएका सुधारहरू गरिनु आवश्यक छ है। आर्थिक कारोबार गर्दा प्रिभेन्टिभ मेजर्सको अवलम्बन गर्ने, बेरुजु आउनै नदिने गरी काम गर्ने हैन। त्यस्तै गरी कानुनको पालना गरी कार्य सञ्चालन मार्फत सार्वजनिक क्षेत्रमा सुशासन कायम गर्ने, नैतिकता र सदाचारमा सुदृढीकरण गर्ने, दण्ड प्रणालीलाई क्रियाशील एवं प्रभावकारी बनाउने, बेरुजु र बेरुजु फर्छौटलाई कर्मचारीको कार्य सम्पादनसँग आबद्ध गर्ने, लेखा परीक्षणलाई भ्रष्टाचार नियन्त्रणको औजारकै रूपमा विकास गर्ने, आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण प्रणालीहरूमा सुधार गर्ने हैन, बेरुजु सम्बन्धी एकीकृत विद्युतीय विवरण तयार गर्ने र बेरुजु फर्छौटका लागि क्यालेन्डर नै निर्माण गरी फर्छौट गर्ने, कर्मचारीहरूको कार्य सम्पादन दक्षता क्षमता विकास गरी बेरुजु नहुने गरी कार्य सम्पादन गर्न प्रेरित गर्ने, संस्थाको नाममा भन्दा व्यक्तिको नाममा बेरुजु कायम हुने व्यवस्था गर्ने। अन्त्यमा कानुनी र व्यवहारगत त्रुटिका कारण कानुन सम्मत बन्न नसकेको कारोबार नै बेरुजु हो। नेपालमा बेरुजुको अङ्क निरन्तर बढ्नुले वित्तीय सुशासनको स्तर खस्कँदै गएको देखाउँछ। आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रण प्रणालीलाई सशक्त बनाउने तथा नैतिक संस्थाको स्थापना मार्फत, एथिकल इन्स्टिट्युसनको स्थापना मार्फत बेरुजु कम गर्दै आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गरिनु आवश्यक छ।
यसरी यसको इन्ड गर्न सकिन्छ। ओके, त्यसपछि 9 नम्बर क्वेसन छ। 9 नम्बर क्वेसन हाम्रो के छ त? संसदमा विधेयक पेश हुने र पारित हुने प्रक्रियाको चर्चा गर्नुहोस्। कहिलेकाहीँ यसलाई प्रस्तुत हुने पनि भनिन्छ, एउटै कुरा हो, विधेयक प्रस्तुत हुने र पेश हुने भनेको। ल, कानुन निर्माणको प्रमुख जिम्मेवारी रहेको जनप्रतिनिधिमूलक संस्था, सर्वोच्च संस्था नै संसद हो। नेपालमा दुई सदनात्मक सङ्घीय संसद, प्रदेश सभा र स्थानीय सभाहरूले विधेयक पेश गर्ने र पारित गर्ने अभ्यास गरिरहेका छन्, जसलाई देहायअनुसार प्रस्तुत गर्न सकिन्छ। विधेयक पेश हुने प्रक्रिया। विधेयक पेश हुनेमा संसदको कुनै एक सदनमा विधेयक प्रस्तुत वा पेश गर्न सकिने, अर्थ विधेयक प्रतिनिधि सभामा मात्रै पेश हुने है, हामीले सङ्घीय मात्रै लेख्ने हो यसरी चाहिँ। त्यसै अर्थ, नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपाल लगायत सुरक्षा निकायसँग सम्बन्धित विधेयक सरकारी विधेयकका रूपमा पेश हुने अथवा अर्थ र सुरक्षा निकायसँग सम्बन्धित विधेयक सरकारी विधेयकका रूपमा पेश हुने। अब विधेयक पारित हुने प्रक्रिया। संसदको एउटा सदनले पारित गरेको विधेयक यथाशीघ्र अर्को सदनमा पठाइन्छ। त्यस्तै गरी अर्को सदनले पनि उक्त विधेयक पारित गर्यो भने प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइन्छ। अब अर्थ विधेयकको हकमा के हुन्छ त? प्रतिनिधि सभाले पारित गरेको अर्थ विधेयक राष्ट्रिय सभामा पठाउने र सो विधेयकमा छलफल गरी विधेयक प्राप्त भएको 15 दिनभित्र कुनै सुझाव भए सुझावसहित अथवा सुझाव छैन भने यत्तिकै प्रतिनिधि सभामा फिर्ता पठाउनु पर्ने। सुझाव उपयुक्त लाए भने त्यसरी पठाएको सुझाव चाहिँ प्रतिनिधि सभाले अर्थ विधेयकमा समावेश गर्न सक्छ। यदि 15 दिनसम्म फिर्ता आएन भने प्रतिनिधि सभाले प्रमाणीकरणका लागि सिधै राष्ट्रपति समक्ष पेश गर्न सक्छ। अर्थ विधेयक बाहेक अन्य विधेयकको हकमा फेरि के छ त? प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा पठाएको विधेयक प्राप्त भएको 2 महिनाभित्र पारित गरी वा सुझावसहित फिर्ता पठाउनु पर्छ। त्यसरी तोकिएको समयमा फिर्ता आएन भने फेरि प्रतिनिधि सभाले बहुमतले निर्णय गरेर के गर्न सक्छ त भन्दाखेरि राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पेश गर्न सक्छ। एउटा सदनले पारित गरेको विधेयक अर्को सदनले अस्वीकृत गर्यो भने अथवा संशोधनसहित पारित गर्यो भने जुन विधेयकबाट उत्पत्ति, जुन सदनबाट उत्पत्ति भएको त्यही सदनमा फिर्ता हुन्छ। त्यस्तै गरी फिर्ता विधेयक उप विचार गरी प्रतिनिधि सभाको तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत सदस्यहरूले प्रस्तुत रूप वा संशोधनसहित पुनः पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्न सक्छन्। ओके, अब संयुक्त बैठकबाट पारित गरिने एउटा विधि पनि छ हैन। देहायका विधेयकमा चाहिँ संयुक्त बैठकबाट पारित गरेर प्रमाणीकरणका लागि पठाइन्छ। के के छन् त भन्दा राष्ट्रिय सभाले पारित गरेको छ तर प्रतिनिधि सभाले अस्वीकार गरेको छ भने त्यस्तो विधेयकमा। त्यस्तै प्रतिनिधि सभाले संशोधनसहित राष्ट्रिय सभामा फिर्ता पठाएको छ तर राष्ट्रिय सभा त्यस्तो संशोधनमा सहमत हुन सकेको छैन भने यस्तो विधेयकको हकमा चाहिँ संयुक्त बैठकबाट निर्णय गरिन्छ। अन्त्यमा संसदमा विधेयक प्रस्तुत गर्ने र पारित गर्ने विधिलाई संविधानमा नै उल्लेख गरिएको छ। लोकतान्त्रिक मूल्य, प्रक्रिया र संसदीय प्रणाली अनुसार नेपालमा यसको अभ्यास गरिँदै आइएको छ। उल्लेखित सङ्घीय व्यवस्थापन कार्यविधिले प्रदेश तथा स्थानीय व्यवस्थापन कार्यविधिलाई समेत निर्देशित गरेको छ भनेर यसरी हामीले 3 तहमा छ भनेर कुरा चाहिँ खोलिदिनु पर्यो लास्टमा। ओके, त्यसपछि अर्को लास्ट क्वेसन हाम्रो के थियो त भन्दा सांसद र निर्वाचित प्रतिनिधिहरूको आचार संहिता किन निर्माण गरिनुपर्छ होला? यस सम्बन्धमा नेपालमा के कस्ता व्यवस्थाहरू रहेको पाउनुहुन्छ? वस्तुगत उत्तर दिनुहोस्। ल, यसमा पालना गर्नुपर्ने नैतिक, कानुनी र व्यावहारिक मापदण्डहरू नै आचार संहिता हुन्। अपेक्षित व्यवहार तथा आचरणको सम्बन्धमा निर्धारित स्तर तथा नियमहरूको समग्रताले आचार संहितालाई उजागर गर्दछ। सांसद तथा निर्वाचित प्रतिनिधिहरूबाट समाजले उच्च स्तरको नैतिकता, निष्ठा र निस्वार्थ व्यवहार एवं भूमिकाको अपेक्षा गरेको हुन्छ। त्यसमा गिरावट वा विचलन आयो भने लोकतन्त्रप्रति नै वितृष्णा पैदा हुने खतरा रहने भएकाले संसद र निर्वाचित प्रतिनिधिहरूका लागि आचार संहिता निर्माण गरिनुपर्छ। एउटा कारण यहाँ लेखियो, अन्य कारणहरूलाई देहाय अनुसार प्रस्तुत गरिएको छ भनेर लेख्ने। त्यसरी उदाहरणीय नेतृत्व अथवा एक्जाम्पलरी लिडरसिपको विकास गर्नका लागि, संविधान बमोजिमको राष्ट्र र जनताको उत्तरदायित्व पुरा गर्नका लागि, हैन, व्यवस्थापिका र सरकारप्रतिको जनास्थालाई वृद्धि गर्नका लागि, सांसद र जननिर्वाचित प्रतिनिधिहरूको प्रतिष्ठालाई उच्च राख्नका लागि, स्वतन्त्र, निष्पक्ष र पारदर्शी ढङ्गबाट कार्य सञ्चालन गर्नका लागि, सार्वजनिक खर्चमा मितव्ययिता कायम गरी सुशासन प्रवर्धन गर्नका लागि, आचरण विपरीत व्यवहारलाई रोकथाम एवं प्रतिबन्ध गर्नका लागि, हैन, सांसद र निर्वाचित जनप्रतिनिधिको आचरण र व्यवहारका विषयमा आधारभूत मानक निर्धारण गरी असल र खराबको बीचमा भिन्नता देखाउनका लागि, आफ्नो कर्तव्य र जिम्मेवारी बोध गराउनका लागि, सांसद र जनप्रतिनिधिहरूको व्यवहारलाई नियमन गर्नका लागि, हैन, यी कारणले अथवा यी कारणका ले चाहिँ निर्माण गरिनुपर्छ भनेर लेख्ने। त्यसपछि व्यवस्था के छ त? व्यवस्थामा संवैधानिक व्यवस्था हेरौँ। सार्वजनिक शिष्टाचार र नैतिकताको प्रतिकूल हुने कार्यमा मनासी प्रतिबन्ध लगाउने गरी ऐन बनाउन सकिने भनेर भनेको छ, हैन। कहाँ भनेको छ त? मौलिक हकको प्रतिबन्धात्मक वाक्यांशले, हैन। त्यस्तै गरी अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्य निर्माण गर्नु राज्यको सामाजिक सांस्कृतिक उद्देश्य हुने भनेर लेखेको छ धारा 50 मा, हैन। त्यस्तै गरी सङ्घीय संसद र प्रतिनिधि सभाको सदस्यताको योग्यतामा नैतिक पतन हुने गरी फौजदारी अभियोगमा सजाय नपाएको र लाभको पदमा बहाल नरहेको हुनुपर्ने उल्लेख गरेको छ, हैन। ल, त्यस्तै गरी अब कानुनी र नीतिगत व्यवस्थाहरू के छन् त? हाम्रा कानुनी एवं नीतिगत व्यवस्थाहरू के छन् भन्ने कुरालाई हेरौँ। ल, कानुनी र नीतिगत व्यवस्थालाई हेर्दाखेरि सबैभन्दा पहिलो प्रतिनिधि सभा नियमावली 2079 छ, हैन। त्यसले के गरेको छ? आचार संहिता अनुगमन समितिको व्यवस्था गरेको छ। आचार संहिता सहित अनुगमन समितिको व्यवस्था पनि गरेको छ, हैन। त्यस्तै गरी राष्ट्रिय सभा नियमावली 2075 छ, आचार संहिता सहित अनुगमन समितिको व्यवस्था यसले पनि गरेको छ छुट्टै, हैन। प्रदेश सभा सदन सञ्चालन सम्बन्धी नियमावलीहरू छन्, हैन, तिनीहरूका पनि आचार संहिता सहितका अनुगमन समितिको व्यवस्था त्यहाँ पनि छ। त्यस्तै गरी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 ले आचार संहिता र अनुशासनको पालना गर्नुपर्छ भनेर उल्लेख गरेको छ, हैन। भ्रष्टाचार निवारण ऐन 2059 छ, यसले उच्च पदस्थलाई थप सजाय हुने व्यवस्था गरेको छ, हैन। सम्पत्ति शुद्धिकरण निवारण ऐन 64 छ, यसले मनी लन्ड्रिङ गर्न हुँदैन भनेको छ, त्यसरी पनि आचरण निर्धारण गरेको छ। सामाजिक व्यवहार सुधार ऐनले समाज सापेक्ष व्यवहारहरूको प्रदर्शन गर्नुपर्छ भन्ने कुरामा जोड दिएको छ, हैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 आचार संहिता बनाई लागू गर्न सकिन्छ भनेको छ, हैन। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि जो हामी पक्ष राष्ट्र भइसकेका छौँ त्यसले चाहिँ आचार संहिता तयार गर्नुपर्छ भनेर उल्लेख गरेको छ। 16औं योजनाले पनि नैतिकता, सदाचार, निष्ठा, आध्यात्मिक बौद्धिकता अभिवृद्धि गर्न सम्बन्धित कानुन तथा नीतिमा सुधार गर्ने भनेर लेखेको छ, हैन। अब संस्थागत व्यवस्थाहरू पनि छन्। सङ्घीय संसदका आचरण अनुगमन समितिहरू छन्, प्रदेशसभाका आचरण अनुगमन समितिहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र छ, महालेखा परीक्षक छ, हैन, नागरिक समाजहरू छन् आदि छन्। निष्कर्ष लेख्दाखेरि सांसद र निर्वाचित जनप्रतिनिधिहरूको आचार संहिता लोकतन्त्रको स्थायित्व र जनविश्वासको लागि अत्यावश्यक हुन्छ। यसले सार्वजनिक जीवनमा नैतिकता, पारदर्शिता र जवाफदेहिता कायम राख्न सहयोग गर्दछ। नेपालमा संवैधानिक, कानुनी र संस्थागत व्यवस्थाहरू मार्फत आचार संहिता सुनिश्चित गरिएको छ। यस्ता प्रावधानहरूको व्यावहारिक कार्यान्वयन भने गरिनुपर्छ। यसरी चाहिँ यसलाई इन्ड गर्न सकिन्छ। ल ल, आजको क्वेसन चाहिँ क्वेसनको सन्दर्भमा यति चाहिँ हामीले के गर्यौँ त, डिस्कस गऱ्यौँ है त। ल, 5 नम्बर क्वेसनको के भन्नुपर्ने हजुरलाई भन्नु त? आन्तरिक नियन्त्रण प्रणालीले आर्थिक अनुशासन कायम गरी स्रोत साधनको उचित परिचालनमा कसरी सहयोग पुर्याउँछ? अब त्यसको लागि तपाईँले आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। आन्तरिक नियन्त्रण प्रणाली भनेको कुनै पनि निकायले वित्तीय अनुशासन कायम गर्नका लागि सङ्गठनमा आफ्नो भित्रमा वित्तीय अनुशासन र वित्तीय प्रतिफल प्राप्त गर्नका लागि तयार गरेर बनाएको कुनै मापदण्ड, कार्यविधि, निर्देशिकालाई आन्तरिक नियन्त्रण प्रणाली भन्ने हो। त्यसले के गर्छ? स्रोत साधनको मितव्ययी उपयोग हुनका लागि सहयोग गर्छ, त्यो कुरालाई दिशानिर्देश गर्छ, हैन। लेखा प्रणालीप्रतिको विश्वसनीयता कायम गराउँछ चेक एन्ड ब्यालेन्सका माध्यमबाट, हैन। जोखिम व्यवस्थापन गर्छ, कुन क्षेत्रमा जोखिम हुनसक्छ भन्ने कुरा तिनवटा तहबाट चेक हुन्छ, हैन। त्यो आन्तरिक नियन्त्रण प्रणालीलाई बुझ्नुभएको होला, हैन। तिनवटा तह भनेको लेखा, स्टोर अथवा कार्यालय प्रमुख, त्यो चेक हुँदाखेरि जोखिम व्यवस्थापन गर्न सहज हुन्छ, कानुनको परिपालना गर्न सहज हुन्छ, आर्थिक कारोबारको विश्लेषण गर्न सहज हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त? आर्थिक अनुशासन कायम हुन्छ हो। त्यसपछि के हुन्छ? अर्को के भन्नुभएको छ? आन्तरिक नियन्त्रण प्रणालीलाई सबल र प्रभावकारी बनाउने उपायहरू के के हुन सक्छन्? आन्तरिक नियन्त्रणलाई सबल र प्रभावकारी बनाउने उपाय त के हो भन्दाखेरि कानुनको परिपालना पूर्ण रूपमा हुनु पर्यो, नियमित अनुगमन मूल्याङ्कन हुनु पर्यो, कर्मचारीहरूलाई प्रशिक्षण त्यस सम्बन्धी तालिम प्रदान गर्नु पर्यो, प्रविधिहरूलाई उपयोग गर्नु पर्यो होइन, जोखिम व्यवस्थापनको प्लान बनाउनु पर्यो। यस्ता कुराहरूबाट आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। अडिट सस्पेन्स भन्ने केमा थियो? क्वेसनमा अडिट सस्पेन्स थियो, पर्खिनु ल म हेर्छु। ए अडिट सस्पेन्स भएछ है, इरेगुलारिटिज नै हो है, त्यो इरेगुलारिटिज नै हो है। ओके, खुला बजार कारोबारको विधि भनेको यस्तो हो। खुला बजार कारोबार दुईटा तरिकाले हुन्छ, दुईटा तरिकाले सञ्चालन गर्छ। कसरी भन्दाखेरि हामीले पेमो र रेपोबाट गर्छ भनेर भनेका थियौँ अघि होइन। आउटराइट पर्चेज भनेको डाइरेक्ट पर्चेज र डाइरेक्ट सेल एउटा विधि हुनसक्छ। अर्को हुन्छ रेपो र रिभर्स रेपो। भनेको के हो त भन्दाखेरि बजारमा तरलताको अवस्था छ भने त्यति बेला के गर्ने हो त, एकदम त्यो अस्थायी तरलता छ भने के गर्छ त, रेपोको माध्यमबाट अथवा रिभर्स रेपोको माध्यमबाट के गर्छ त, बजारमा तरलता व्यवस्थापन गर्छ। नियमित खुला कारोबजारका के बजार कारोबारका माध्यमबाट गर्छ भन्ने हो हैन। यदि बजारमा चाहिँ लङ टर्मको तरलता भएको छ, तरलता असन्तुलन छ हैन, तरलता व्यवस्थापन गर्नुपर्ने लङ टर्मको छ भने त्यति बेला चाहिँ के गर्छ त, त्यति बेला मात्रै आउटराइट पर्चेज अथवा आउटराइट सेल गर्छ भन्न खोजेको त्यही हो। यसको सञ्चालन गर्ने प्रक्रिया दुईटा मात्रै हुन्छ, एउटा नियमित र अर्को संरचनागत। अडिट सस्पेन्स भएको रहेछ, त्यो इरेगुलारिटिज नै हो है। होइन, आउटराइट पर्चेज भनेको बजारबाट लिएर आउने, रेपो भनेको ब्याङ्कबाट लिएर आउने। रेपो भनेको ब्याङ्कबाट खरिद गर्ने, आउटराइट पर्चेज भनेको बजारबाट खरिद गर्ने, रिभर्स रेपो भनेको ब्याङ्कलाई बेच्ने, आउटराइट सेल भनेको बजारलाई बेच्ने। रेपो संरचनात्मक, पेमो अनियमित। साधारणतः यस्तो हो, आउटराइट पर्चेज आउटराइट सेल भनेको पेमो भयो, त्यो चाहिँ संरचनागतमा युज हुन्छ होइन। रेपो र रिभर्स रेपो चाहिँ केमा हुन्छ त, नियमितमा हुन्छ। तपाईँले उल्टो भन्नुभयो। ल हस्, thank you सबैजनालाई है त। हस्, धन्यवाद।